आज चाहिँ हामी बुद्ध भाइ र म चाहिँ हाम्रै चितवन भरतपुरको के अरे यो पाते ढिँडोमा टक्क ढिँडो खान आएको छौँ। ढिँडो फेरि के अरे फापरको हो होइन, यस्तो छ ल।
हजुर,
तरकारी चाहिँ पुरै बफ छ यहाँ।
घिउ पनि छ यहाँ,
ए बफ होइन, यो त मटन पो हो त यार। ल यसरी घिउ साटेर चाहिँ यहाँ पारेर ल्याएको छन्। अब बुद्ध भाइ रेडी हुँदैछ खानको लागि।
मिठो छ आर्यन दाइ,
हामी चाहिँ ट्याक्क रेडी हुँदैछ। यस्तो छ ल। चितवनमा आएर चाहिँ तपाईँहरूलाई खाना खानु पऱ्यो भने चाहिँ हाम्रो पाते ढिँडोमा आएर टक्क लगाएर आउनु होला। यस्तो टाइपको खाना पाइन्छ हेर्नुहोस् न। फापरको ढिँडोमा घिउ टक्क बिचमा ल यस्तो छ। कस्तो रहेछ बुद्ध भाइ?
एकदम मिठो छ दाइ, एकदम।
केटोले अब
मासु यो चाहिँ के हो भन्ने थाहा छ होला तपाईँहरूलाई। यो चाहिँ मटन हो।
खा बाउ खा, दुब्लो छस्, मजाले खा, पुगेन भने मेरो भाग पनि खा।
पहिला चाहिँ सुरुमा घिउको टेस्ट लिने हो भाइ, यसरी चट्ट गर्ने होइन, अलिक देखाएन क्या है।
मिठो साह्रै।
मलाई अचार नहुने तर एक गाँस मात्रै हुने यार।
सिस्टम चाहिँ धेरै थरीको रहेछ तर चाहिँ।
आइटम चाहिँ अलि छुट्टै छुट्टै रहेछ होइन, अरू होटेलहरूमा भन्दा नि। ढेँडो छ, ढेँडो थप ढेँडो ढेँडो पछि फापरको ढेँडो खायो। आज फेरि हामी ढेँडो खाना मात्र आयो होइन कि, मेरो अस्ति
कान
नौ ठाउँमा लडेर 4 टाका हानेको कानमा चाहिँ यो ड्रेसिङ गर्ने होइन, भित्रको जालीहरू हेर्न लाउने डाक्टरको त्यो फलोअपमा आएको थियो कि, अनि फलोअप सँगसँगै फर्केर चाहिँ अब अलिक मिठो खाने कहाँ छ यसो चितवनमा भनेर यसो खोज्दै हिँड्दाखेरि हामी ठ्याक्कै कहाँ आइपुग्यो भन्दा यहाँ पाते ढिँडोमा आइपुग्यो।
ढेँडो त पुगे जस्तो पो लाग्यो त आर्यन दाइ है।
तर यो हल पनि दामी रहेछ है, एसी टक्क होइन।
एकदम एसीवाला हो पुरै।
अगाडिपट्टि यसो राउन्डिङ गरिदिउँ न, देखाइदिउँ न सबै।
रोजी घर।
यस्तो छ ल, पुरै यता हल यस्तो छ। के चाहिँ
आर्यन दाइ भइरहेछ, कस्तो रहेछ यहाँको ढेँडो?
एकदम मिठो। ए भाइले नसकेको अब मैले दिने हो है।
मिठो छ है।
फापरको ढिँडो पो हो त।
मैले पनि खाएर बसेको टन्न अगाएर।
ढेँडो चाहिँ एकदम मिठो बनाउनु भएको रहेछ। अब टन्न खाने, अब बिस्तारै लाग्नु पर्ला घरतिर। हाम्रो आर्यन दाई चाहिँ हल्का मभन्दा ढिलो नै खानु भएको छ।
ढिलो ढिलो खाने अलिक धेरै खाने हो कि मेरो चाहिँ फेरि। यस्तो छ बाबु, अफ्रिकाको अस्ट्रिचको मासु हो यो। शान्ति अस्ट्रिचको मासु मगाएर खा।
बिस्तारै बिस्तारै लाग्नु पर्ला घरतिर। ढेँडो मिठो छ है आर्यन दाई।
ढेँडो र अनि यो ढेँडोमा घिउ हालेपछि मिठो हुँदैन त।
हाम्रो फेरि यस्तो ब्रान्ड ब्रान्ड छ फेरि। अब यहाँबाट चाहिँ पुरै बाहिर यस्तो छ। अनि यता चाहिँ धारा, अनि यहाँ चाहिँ के छ भने रोदी घर होइन आर्यन दाई?
रोदी हल, रोदी हल, हल।
ए रोदीहरूलाई है। अँ यता कटेज छ हाम्रो। अनि हामी चाहिँ यतै छु। हाम्रो यस्तो छ, यस्तो डेन्जर डेन्जर।
ठाउँै दामी, ठाउँ दामी अरूभन्दा होइन।
अनि हजुर, अनि ऊ त्यता त्यहाँबाट चाहिँ ढेँडो लिएर आउनु हुँदो रहेछ होइन।
खाने ठाउँ, बस्ने ठाउँ, किचन रुम चाहिँ
अनि अझ यता यस्तो छ, यता फेरि बस्ने ठाउँ हाम्रो सबैको व्यवस्था छ।
मस्त। गर्लफ्रेन्ड हुनेहरूको लागि चाहिँ फेरि यता कटेज छ है, कटेज। गर्लफ्रेन्ड लिएर आउने केटाहरूले टक्क cottage,
ए यता यता भित्र बस्न पायो होइन आनन्दले।
safety room, safety cottage.
Girlfriend लिएर आयो अनि ढुक्क भएर यो भित्र सेफ्टी छ।
अनि फेरि बुढी हुनेहरूको लागि चाहिँ यसरी हामी जसरी टक्क यसो हलमा फ्री अलिकति ओपनमा होइन, गर्लफ्रेन्ड हुनेहरूलाई चाहिँ फेरि यस्तो सेपरेट कटेज छ।
हजुर
यस्तो पुरै यस्तो सेवा सुविधा चाहिँ अहिले मिठै रहेछ, राम्रै रहेछ।
हजुर।
मलाई ढेँडोले चाहिँ अहिलेदेखि पसिना पसिना पारिसक्यो।
अब भनेपछि म चाहिँ हामी चाहिँ अब लाग्ने होइन आर्यन दाइ?
लौ बाबु, अस्ट्रिचको मासु निकालौँ दाँतबाट कोट्याउँदै।
ए अब लाग्ने होइन आर्यन दाइ? झोला बोक्नु भयो तपाईँले है? कहाँ
कति करोड जति भयो? पानी त्यहाँको पानी स्टार्ट गर्नु 12 करोड 70 लाख, करोड करोड खायो आज होइन। ढेँडो चाहिँ मिठो छ।
करोड अट्ला र आर्यन दाइ फर्स्टमा?
12 करोड कति भनेको 70 लाख, धेरै नै कति कडा छ।
भिडियो गर्दा यसो केही फरक पर्दैन होला है होइन?
कहाँ पर्छ दिदीहरूलाई दिदीहरू हुँदैन, एकदम प्रचार हुन्छ होइन दिदी। यहाँ चाहिँ सुप छ।
घुम्ने ठाउँ पनि।
हामी यताबाट देख्नुभयो।
Thank you, आउँदै गर्नु न।
हस्, मिठो खुवाउँदै गर्नुहोस्, हामी आउँदै गर्ला। यत्तिकै मिठो खुवाएपछि आउँछ। अब हामी साथीहरूलाई पनि पठाइदिउँ ल।
हुन्छ।
खास चाहिँ हामी हस्पिटलमा आएको हो, अनि
ए, कुन हस्पिटल?
पुरानो मेडिकल हुँदै कानको अपरेसन गरेर आएको हो।
कसको कानको? उहीको के भयो कानको?
अस्ति लडेर जाली फुटाएको क्या, बाहिर 4 टाका, यो बाहिर 4 टाका, भित्र जालीको अपरेसन पुरै।
बाहिर त के पनि देखेकै छैन। के हो र?
हस् दिदी, thank you.
जाते हैं। प्यारी समझ गई।
अब लागेको हामी यहाँबाट निस्किन्छु टक्क लाएर। यहाँ फेरि यस्तो छ डेन्जर, आउनु आउनु ठ्याक्कै निस्क्यो हामी बाहिर,
अनि यता हाम्रो पुरानो मेडिकल हुँदै आएको हामी, हाम्रो पाते ढिँडो है, भरतपुर 10 पुदन पाते ढिँडो।
खाएर निस्केको। अब हामी
ट्याक्क देखाइदियो भाइ, ट्याक्क आउँदा
यस्तो छ,
पाते ढिँडो। यहाँ माथि ठुलो अक्षर पनि छ है, माथि पनि छ है।
यस्तो छ। अब कानको यसो हेराइ पनि गऱ्यो हस्पिटल गएर, त्यसपछि फर्केको अब हामी।
एउटा फेरि राम्रो कुरो चाहिँ कानको पनि अलिक राम्रो सुधार हुँदैछ हाम्रो होइन। आज डाक्टरले भनेअनुसार चाहिँ ठिक्क सुधार भइरहेको छ अरे भन्ने कुरो बुझ्यो हामीले होइन। त्यहाँबाट हामीले दबायो ढेँडो कति 12 करोडको जाम, 12 करोड जाम, दिदी मिठो मुसुक्क हाँसेर 12 करोड जाम।
बाह्र ल गयो हामी, लाग्यो बाटो गन्तव्य। हाम्रो यता हुनुहुन्छ फेरि आउँदै हुनुहुन्छ सिस्टरहरू,
छोरीहरू पनि आउँदैछ अगाडि, छोरीहरू पनि
यता पछाडि मेरो
भ्लगमा आयो भनेर मुस्काइदिनु पऱ्यो। अहिले केटीहरू रिसाउँदैन कि पहिला जस्तो यसो भिडियो गर्दा होइन, फोटो खिच्दा म भ्लगमा आयो भनेर मुसुक्क स्माइल ल्यायो यार।
हजुर बबाल बबाल स्माइल दिएर गयो भने
ठिक छ, त्यो बहिनीहरूले नि देखोस् हेरोस् हाम्रो भ्लग होइन।
देखिरह।
स्माइल बबाल दिएर के गर्नु भाइ, घरमा बुढी छ हाम्रो, त्यो कुरा चाहिँ नभुलौँ होइन, झुक्केर पनि नभुलौँ।
त्यही त, त्यतिमा गाह्रो छ।
यहाँ चाहिँ बुद्ध भएर म चाहिँ ट्याक्क म्याजिक चढेर
सरर हिँड्दा छु,
के अरे उसमा पारस बस पार्कमा हाम्रो के अरे विवेक सर छ अरे, विवेक साथीलाई भेटेर ट्याक्क भाडा जोगाउने हो होइन, उसको गाडीमा जाने रे। अब विवेक सरलाई भेटेर टक्क विवेक सरको गाडीमा सर हावा खाँदै आइपुग्नु लाग्यो पारस बस पार्कमा। साथीहरू गाइज, हाम्रो चाहिँ विवेक सरलाई टक्क भेट्न यहाँ पारस बस पार्क आइसक्यो। बुद्ध भाइ पनि पसिना खल खल बगाएर हिँडिरहेको छ। अब विवेक सरलाई भेट्ने हो ट्याक्कमा।
गर्मी छ हौ।
विवेक सरको 2000 जति उडाइदिने हो होइन,
त्यति त उडाउनै पर्यो नि।
त्यो चाहिँ 2-3 लाखको खर्च गर्छु भने विवेक सरले नि। हेरौँ विवेक सर यो ठुलो टर्मिनलभित्र हो, भित्र भनेको छैन। यसको गाडी चाहिँ उहाँ चौधरी ट्राभल यहाँ है।
ए
विवेक सरको हाम्रो घोडा, राजा घोडा, हाम्रो विवेक राजा घोडा ल चौधरी ट्राभलमा चढ्नु होला।
ल ल ल
विवेक सरले मलाई होइन 2 लाखको पानी खुवाइरहेको
भइरहेछ। यता मलाई पनि खुवाउनु पर्यो नि त विवेक दाई, चिसो पानी। आज विवेक दाईको 2-3 हजार खर्च गर्न लाउने हो।
तिमीहरू आऊ मात्रै केटा हो, म 2-3 होइन 5-6 हजारै खर्च गर्छु भने। यो सब हाम्रो विवेक सरको एरिया हो। चौधरी ट्राभल्समा त एउटै मान्छे छैन त, भित्र गएर हेरेको हामी पुरा झम्पट भइसक्यो गाडी यार, झम्पट देख्छ त्यहाँ भित्र। नयाँ किन्नु पऱ्यो कि विवेक सर, अब पुगेन भने मलाई भन्नु, सोरुममा मेरो कन्ट्याक्ट छ। हामी जान्छ ल हामी। तपाईँको चाहिँ यहाँको कछुवा जस्तो हिँड्ने गाडीमा चढ्छ हामी। हामी भनेको इभी सर होइन,
हामी त अब इभीमा जाने हो कि के गर्ने हो?
लास्टै गर्मी क्या।
थारू ट्राभल्समा चलिरहेको छ अहिलेदेखि। त्यही हाम्रो चौधरी ट्राभल्स। यहाँ चाहिँ फेरि पुरै तरुनी तरुनी मात्र बोक्ने गाडी चितवनमा कुन छ भने यही गाडी हो भाइ है।
हजुर।
यो चौधरी ट्राभल्सले चाहिँ 25 वर्षभन्दा मुनिको तरुनी तरुनीलाई मात्र चढाउने गाडी यही हो चितवनको है।
हजुर हजुर।
फेरि तरुनी गाडी तरुण चलाउने के अरे तरुनी चढाउने गाडी चलाउने फेरि यतै ह्यान्डसम हाम्रो फेरि हाम्रो विवेक सर फेरि यति ह्यान्डसम छ कि यति ह्यान्डसम छ, चितवनकै सबैभन्दा ह्यान्डसम को छ भन्दाखेरि हाम्रो विवेक सर हो होइन। के कसो विवेक सर? स्माइल फेरि देखाउन भाइ, स्माइल देखाउन विवेक सर, स्माइल यस्तो कडा छ क्या, धेरै नजिक भयो कि स्माइलै यस्तो कडा छ। अनि मुक्तालीहरू किन नपठाइनु होइन, घरमै एउटा नपठाउने होइन। अनि फेरि विवेक सर लेख्नु पनि छ क्या,
म भाडा उठाउँदै हिँड्ने होइन अब।
मन मिल्दैन। ओहो हेलो दाइ, ओ के हो दाइ यार, मेरो दाइ यार, ए तेरिका हामी पुरै भ्लगमा हो दाइ आज है। चितवनदेखि हाम्रो मकवानपुर छेउसम्म चाहिँ भ्लग हुन्छ।
यता यता देखाउनु न भाइको अनि भ्यालै जस्तो नगर्नु न।
आज तरुनी जतिलाई कति डिस्काउन्ट विवेक सर? 30% डिस्काउन्ट दिने हो कि डबल दिने हो? डबल लिनु, अलि बढी लिनुपर्छ है, किनभने तरुनीहरूले कमाउन सक्छ नि त। बरु बुढीमामाहरूलाई देख्यो भेट्यो भने चाहिँ 10-15% डिस्काउन्ट गरिदिने होइन। फेरि हाम्रो नयाँ नयाँ कन्डक्टर भएछ फेरि।
खलासी जाऊ जाऊ गुरुजी जाऊ।
आफै हो थाला लङ रुम कता त यार तलतिर फेरि एक राउन्ड घुम्ने हो, म फेरि बस्दै बस्दैन। ए कुदाइ फेरि मरद छ हाम्रो विवेक सर यार, आमामा 102 पुगिसक्यो अहिलेको अहिले। अलि स्लो विवेक सर, किनभने जेब्रा क्रसिङ छ होइन, जेब्रा क्रसिङमा अलिक स्लो गर्नु है।
फेरि भन्छ के भएर के भएको?
विवेक सरले हामीलाई फेरि यार फेरि 24 कोटीतिर पुऱ्यायो यार, उहाँबाट म्याजिक चढेर आएको मान्छे हामी यार। हाम्रो 60 रुपियाँ खेरो गयो नि त यार, तपाईँ यता आउने भयो त। दाइ के छ खबर दाइ?
एकदम ठिक छ यार,
ठिक छ होइन दाइ? राम्रै चलिरहेको छ है?
एकदम मजाले,
विवेक सरले राम्रै छापिरहेछ होइन दाम?
एकदम मजाले पुरै निकिन्छ
छापेर नछापे घाँटीतिर टल्किरहेको छ, कानतिर होइन, टाउकोमा चस्मा, हातमा खोइ यता देऊ, छापेकै हो नि त यो त होइन, यो त छापेकै हो।
पुरै।
ए आमामा कम स्याल छ विवेक सर पैसा भनेपछि। नेवार जति छैन हामी होइन, नेवार जति चाहिँ हुनु हुँदैन।
हाम्रो विवेक दाईको फेरि स्माइलै आउन आगे।
सिटी हानिरहेको छ, सिटी हानिरहेको छ यसले, कसलाई हाने हो?
गाडीको गाडी यसो देखाउनु, यो सिन राम्रो आउँछ क्या।
के भयो? यताको चाहिँ दामी आउँछ, यहाँबाट चाहिँ दामी आउँछ कि ल। नारायणघाट बजारको सिन चाहिँ यस्तो दामी आउँछ यार। यो ट्रकले छेक्यो क्या अझ है, लडेको छ यहाँबाट देखाउने हो क्या।
अहिले फेरि गाडी यस्तो यस्तो चलायो भने पर हानिदिन्छ ल।
ए यार आफ्नै हो यार, कुदाउनु कुदाउ यार, के पऱ्यो भने म छु नि त यार।
जम्मै भाग्दैन पनि। तर एकचोटि कुखुरा गाडीको कुखुरा लिएर जान लाग्थ्यो नेपाल किन होइन, घर गइरहेको थिएँ, पछाडि पछाडि डन्डीहरू छैन यस्तो डन्डी, त्यसमा ठोक्यो कि बाइक, अनि आँखै नहेरिकन चलाएको, उल्टै थर्काउनु भयो।
अँ अँ है, अनि यत्रो मान्छेलाई थर्काउने दिएन त्यहाँबाट तनक
अनि यतातिर पसलको मान्छेहरूले पनि तपाईँ कुखुरा बोकेर हिँड्ने, हरर हिँड्ने, आँखै नहेरिकन हिँड्ने भन्छ मलाई।
के हो पारा, के हो दादा हो दिने होइन।
मैले
विवेक सरले चाहिँ हामीलाई फेरि टक्क भोजपुरी गीत लाएर हल्का रोमान्टिक मुडमा ल्याउनु खोजेको छ, धेरै पछि भेट भयो भनेर। अँ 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 ओहो सरको एकदम फेभरेट गीत रे के, तर हामीले चाहिँ बुझ्दैन। थारू गीत होइन यो, भोजपुरी हो।
भोजपुरी गीत।
विवेक सरले पनि धनक धनक धन्केर दिइरह तन्केर। मान्छे कोही छैन बिचरा हाम्रो विवेक सर नाचेर भयो नि चित्त बुझाउनु पर्यो यार। तर कमाउनु बिहानै 2 करोड जति कमाइसक्यो अरे, पुग्यो होला।
2 करोड पनि पुगेको छैन।
टिभी आयो, टिभी इभी भोलि टिभीमा, आज इभीमा भोलि टिभीमा।
आज इभीमा भोलि टिभी।
तर यो चढ्न चाहिँ डर लाग्छ यार लास्टै यार, पुरै यताउता बत्या जस्तो लाग्ने कि गाडी।
धेरै ठुलो त
विवेक सर राइडमा पुरै ट्याप्प रेडी भएर।
यो बस्छ त यो बुढी भइहाल्छ,
विवेक सरलाई हाम्रो भ्लगमा आउँछ नि फेरि युट्युबमा, थाहा चाहिँ छैन,
आउनु परिहाल्यो।
आउनु परिहाल्यो नि होइन। चितवनको थारूसँग पो भेट भएको त यार। निच्चा हाँसिया छ यार एकजना पेसेन्जर भेट्दाखेरि त यार,
अन्त प्यासेन्जर आयो, प्यासेन्जर उता देखाउ
50 रुपियाँ आयो भनेर रमाएको होला है होइन।
खाना खाने म बुढो हाल्नु पऱ्यो।
अरू यो
के भयो
नयाँ मान्छे आज यार विवेक सर मक्ख भयो।
त्यो बाख्रीलाई सोधिहाल्यो यार पुतो भाइले यार।
हजुर
त्यो बाख्रीलाई त्यो बसवालाको चिया खानलाई
मुसा मुसा
त्यो को हो साथी?
मुसा जस्तै
विवेक दाइ।
त्यसलाई बाख्री भनिदिनुपर्छ ल
त्यो मुसालाई
अनि मुसा जस्तै छ त अनि। यता हाम्रो आर्यन दाइ।
विवेक सरको
हालेर हाले भइहाल्थ्यो नि मनरीको नि सँगै हालिदिनु थियो नि यिनीहरूसँगै।
यता म छु, लट्ट लगाएर हावा खाएर बसिरहेको छु। पङ्खा ऊ यहाँ छ, अरू कसैलाई छैन, मलाई मात्रै दिएको छ विवेक दाइले माया गरेर।
कालो होला, उता भए कालो होला भन्नु है।
के झऱ्यो आर्यन दाइ?
हेर्छौँ त।
बल्ल झरेछ त यार। हाम्रो फेरि विवेक दाइ राइडर हो, फेरि कसैले सक्दैन यो बाटोमा त।
सही सही हान्यो।
रिसाएको मामा भन्दा के मैले त्यो भाषमा आउँदा के आँसु आएर आँखामा होइन, मैले त्यो उसले त पुतो मैले छोडेर हिँडेको थिएँ कि त्यसलाई रोगीलाई।
आमा भनेर आमा भनेर चाहिँ मलाई छुट्टी भन्यो भन्दा नि होला होइन, तर त्यही भएर रिसायो क्या।
उता होइन यता
है विवेक सरले चाहिँ यता यता भनेर पेसेन्जरलाई चाहिँ
ए त्यो झार्दै त्यो दिनले अनि बहिनी स्याल काटेर रहेछ गाउँ होइन स्याल, अनि दिदी स्याल कहाँ काट्या हो यो दिदी चाहिँ घाटिया हो भन्दा कि कहिले गइदिँदैन
म आमा भन्ने थियो।
म के
अहिले त म अङ्कल दिनु पऱ्यो
होइन म आमा भन्दा कि म हाँस्दा हाँस्दा
तर कहाँ 29% उता अङ्कल दिइरह्यो तपाईँले
भेट्दा छिप्पर देख्छ नि
सुटो टाइपको देखेँ कि तपाईँ अलिकति। हाम्रो विवेक सर र हामी चाहिँ मिठो गफगाफ गर्दा गर्दै ठ्याक्कै यहाँ लोथर वरिपरि आइपुग्यो।
ठ्याक्कै
विवेक सरको गाडी चाहिँ तपाईँहरूलाई रिजर्भमा चाहेमा सम्पर्क नम्बर यहाँ छ, त्यहाँ हामीलाई पुऱ्याइदिने कि लोथरसम्म जाउँ न।
लोथर त के जानु, लोथर त के जानु,
लोथर पुल्चोकसम्म पुऱ्याउनु न, यहाँबाट हामी अटोमा जाउँला।
म्याजिक आउँछ बस न।
यहीँ आउँछ म्याजिक, म्याजिकले अनि हामीलाई वहाँसम्म पुग्छ त यार।
ए पाता के
ए रोक्नु नि त्यो यिनीहरू
जानु नि यार।
जाँदैन। फेरि पनि हामी चाहिँ टक्क लाएर पिप्लेदेखि लोथरसम्म चाहिँ म्याजिक चढेर आइपुग्यो। फेरि लोथर जाँदैछौँ। पिप्लेदेखि लोथर चाहिँ म्याजिक चढेर गइरहेको छौँ। फेरि हामी लोथरदेखि चाहिँ अटो चढेर जानुपर्ने छ होइन। आज चाहिँ अलिक धेरै नै गाडी चढ्यो हामीले है। फेरि फेरि
कति
कहिले म्याजिक, कहिले बस, कहिले म्याजिक, कहिले अटो, बस।
कहिले अटो।
यात्रा चाहिँ धेरै रमाइलो गरिरहेको छ आज चाहिँ होइन। कतिको रमाइलो आज?
एकदम रमाइलो लागिरहेको छ दाइ होइन। विवेक दाइसँग गफ गर्दै आइपुग्यो। अब म्याजिक चढिसकेको छ। कुन ठाउँ भन्छ दाइ त्यो बस आइपुग्ने ठाउँ त मलाई कुन ठाउँ भन्छ त्यो बस आइपुग्ने पुगेको छ नि त।
पिप्ले
पिप्लेसम्म चाहिँ यात्रा गफ गर्दै विवेक सरसँग आइपुग्यो।
विवेक सरसँग
ए तामाङ हेर्ने क्या फेरि सुरु कन्टिन्यू
बुद्ध भाइले चाहिँ बोल्न जानेन रे। यो चाहिँ जन्मेर 3 महिना भएको रहेछ भर्खरै, बोल्न जाने छैन रे।
होइन, अब कन्टिन्यू हान्ने क्या, हल्का अड्क्यो क्या हल्का
म अहिले माथि घर गएपछि सिकाउँछु म है। ट्याक्कै लोथरमा आइपुगेको, अटो पनि छैन रहेछ यार। अब त के हो, लेफ्ट राइट पर्ला जस्तो छ होइन।
लेफ्ट साइड नहान्ने, एकछिन कुरेर बस्ने, एकछिन पछि चाहिँ
नहान मलाई एकछिन अटोलाई वेट गरौँ, पक्कै 5-10 मिनटपछि त अटो आइहाल्छ नि। अटोको अड्डा यही हो लोथरको त, हुन त आउँछ अहिले एकछिनमा। त्यो अलि घाम चर्को भएर रेस्ट गरे होला नि त होइन।
हजुर
खानासाना खाने टाइम हो, खाना खानामा बिजी होला, खाना खाएर रेस्ट गर्दै होला अटो ड्राइभरहरू, अटोहरू सबै। यहाँ चाहिँ नयाँ आइल, उहाँ अमलेशगञ्जको तेल डम्पिङ गर्ने ठाउँ चाहिँ लोथरको यो पारी, यो छेउछेउै बाटो देख्नु यो बाटोको मुनिपट्टि ठ्याक्क त्यो खाल्डो जस्तो छ कि त्यो बारी बारी छ, ठुलो ठाउँ छ। अझै अटो त गइहाल्यो नि यार, रन गरेर।
अटो त ब्याग रहेछ।
यहीँनिर चाहिँ तेल डम्पिङ गर्ने ठाउँ हो। यहाँबाट देखिन्छ यो पारीबाट आयल निगमको ठुलो डम्पिङ गर्ने ठाउँ हो तेल चाहिँ। अटो आउला जस्तो देखेन, बल्ल बल्ल कुर्दा कुर्दा यार एउटा अटो आयो यार। ल बल्ल आयो, बल्ल बल्ल आयो। ल औ किरण दाइ, ल अब चाहिँ हामी ठ्याक्कै हाम्रो आफ्नै निवास नयाँ बस्ती आइपुग्यो। अब हाम्रो भ्लगको लगभग लगभग इन्ड चाहिँ यतै हुन्छ होइन त बुद्ध भाइ?
हजुर
अब यस्तै माया गर्नु, सपोर्ट गर्नु होइन, टक्क सब्सक्राइब गर्दै गर्नु हाम्रो च्यानललाई, आर्यन लामा भ्लग्सलाई होइन। अब पछि भेटौँला अर्को नेक्स्ट भ्लगमा होइन। ल बाई बाई गरिदिउँ।
बाई।